ल गाइज, म चाहिँ अहिले ठ्याक्कै पोखरी भन्ज्याङको यो ठ्याक्कै ठाँटीमा छु। ठाँटीबाट म चाहिँ अहिले हिँडेर माथि कालिका मन्दिर जाँदैछु। यो मन्दिरमा चाहिँ कति मिनटमा पुग्दो रहेछ त्यो म तपाईँहरूलाई भन्ने छु है त। अहिलेको टाइम ठ्याक्कै 5:23 गएको छ भने माथि मन्दिरमा हिँडेर कति टाइममा पुग्दो रहेछ तपाईँहरूलाई देखाउनु छु। यो जङ्गलमा चाहिँ पुरै चाँपको रुखहरू, लाथ्राहरू, रुख नभनौँ लाथ्रा बन्दैछ, बिरुवाबाट लाथ्रा भइसकेछ। सबै रोपेको होला सायद, वृक्षरोपणै गरेको हुनुपर्छ। प्राकृतिक रूपमा यसरी चाहिँ नहुर्किनु पर्ने। सबै यो चिलाउने र चाँपको रुखहरू चाहिँ वृक्षरोपण गरेको रहेछ। यो चाहिँ धेरै राम्रो लाग्यो मलाई। माथिसम्म जानको लागि चाहिँ यसरी सिँढी सिँढी बनाएको छ गाइजी। यस्तो दामी शीतल हुँदो रहेछ। माथि कति बजी कति मिनटमा पुग्दो रहेछ। यसरी नर्मल रूपमा हिँड्दाखेरि धेरै शीतल, कति मजाको रुख वन जङ्गल रहेछ यता त। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै कति राम्रो रुखहरू छ है त। यस्तो दामी रुख भित्रभित्र सबै क्लियर छ भने माथि माथि रुखहरू हुर्किसकेको अवस्था रहेछ। यहाँनिर के छ यो रोड हो कि केही संरचना बनाउँदा लाग्दो रहेछ क्यारे यहाँ। पहिला त थियो जस्तो लाग्थेन मलाई। यस्तो दामी जङ्गल छ अहिले, पुरै चाँप र चिलाउनेको। थोरै बाटो बिग्रेको रहेछ। यहाँ चाहिँ केही संरचना बन्दै रहेछ गाइजी। यस्तो जङ्गलमा के बनाउनु लागेछ, केही कम्पनी हुनुपर्छ या गेम स्पोर्ट या केही कम्पनी खोल्न लाग्दैछ गाइस। बाटो चाहिँ कताबाट अब माथि जाने? यस्तो डरलाग्दो जङ्गल रहेछ भित्र चाहिँ होइन। यहाँ चाहिँ केही संरचना बन्दैछ जस्तो लाग्यो मलाई। यसले गर्दाखेरि मलाई बाटो चाहिँ कन्फ्युज बनायो माथि मन्दिर जानको लागि। म यहाँ पहिल्याउँदै जाने छु है त। यहाँ मेरो टाइम लस हुने भयो। यता जाने बाटो छ सानो त, तर तेर्सो त नहुनु पर्ने हो। म माथि नै च्यापेर जान्छु। यताबाट जस्तो लाग्यो, यता चाहिँ सिँढी बनाएको छैन रहेछ कि जस्तो पनि छ होइन। यस्तो छ भाइ। ल तल ठाँटीबाट बनाएर आउँदै गरेको भर्याङ चाहिँ उसमा यो रातो खनेको ठाउँमा मात्रै आइपुग्यो भने बिचमा चाहिँ यहाँबाट चाहिँ बाटो हरायो। आफ्नो आफैले पहिले आएर माथि चढ्दैछु म चाहिँ। त्यो बाटो चाहिँ त्यो संरचना बनाउन लागेको जमिन सम्याएको ठाउँसम्म मात्रै आइपुग्यो। अरूतिर ठाउँै छैन, बाटै छैन। आफैले कता कता मिलाएर त्यही अनुसार फैल्याउँदै जानु पर्दो रहेछ। तर जङ्गल चाहिँ डरलाग्दो रहेछ गाइस, एक्लै आउन चाहिँ नहुने रहेछ यता। केटी मान्छे त झन् एक्लै नआउनु होला कृपया। त्यो बाटो त्यहाँ तल खारेको ठाउँबाट चाहिँ प्लटिङ बनाएको ठाउँबाट चाहिँ बाटो हरायो मलाई। आफै पहिल्याउँदै आउँदाखेरि माथि ठ्याक्कै मन्दिर देखिन सक्छ। यहाँ आइपुग्न चाहिँ त 10 मिनट नै नलाग्दो रहेछ। माथिबाट जाँदाखेरि रोड छोटो रोड बाइकमा आउँदा पनि 10 मिनटभन्दा बढी लाग्छ। तल तल चिलाउनेको रुखहरू थियो भने यहाँनिर सालको रुखहरू यहाँनिर चाहिँ ठाँटी निर्माण गरेको रहेछ। नयाँ नयाँ भर्खर भर्खर बनाउँदै रहेछ क्यारे, सायद कम्प्लिट भएन त। यहाँ पार्टी गर्ने आफ्नो ग्रुपहरू लिएर आएर यहाँ पार्टी गर्ने ठाउँ चाहिँ एकदम बबाल लाग्यो मलाई।
रहेछ, हामी यहाँबाट देख्न सक्छौँ दमौली बजार। दमौली बजार यो एरिया। घाम अस्ताउँदैछ, घाम अस्ताउँदैछ यहाँनिर। ए यहाँनिर गएर आएर शीतल ताप्न त बबाल रहेछ गाइस। यहाँ घाम अस्ताउँदैछ भने यहाँ मुनि पर्छ है दमौली चाहिँ, ठ्याक्क यहाँ दमौली पर्छ। अनि मन्दिर यहाँनिर छ गाइस। मलाई यहाँनिर के देख्यो भने यहाँनिर आइपुग्दाखेरि एकदम यहाँनिर यस्तो बाक्लो पात पतिङ्गर छ भने यहाँ चाहिँ नियन्त्रित आगो लगायो कि यस्तो चाहिँ गऱ्यो भने डढेलो जाने सम्भावना चाहिँ 0% हुन्छ के। नियन्त्रित आगो लगाउने भन्छ यसलाई। आफ्नो जङ्गलमा वरिपरि चाहिने ठाउँमा चाहिँ यसरी पन्छ्याएर ठ्याक्कै यो वरिपरि पन्छ्याएर चाहिँ नियन्त्रित आगो लगाउने भन्छ यसलाई। यस्तो चाहिँ यो पार्ट चाहिँ मलाई एकदम राम्रो लाग्यो। मन्दिर पनि सरसफाइ भयो, अरूतिर पनि डढेलो नजाने यो पार्ट चाहिँ एकदम बेस्ट लाग्यो मलाई यहाँनिरको।
म चाहिँ मन्दिरमा ठ्याक्कै 5:30 बजे पुगेको थियो। त्यो पुग्ने बेला चाहिँ ठ्याक्कै मन्दिर बन्द थियो। म चाहिँ ठ्याक्कै मन्दिरको वरिपरि यसो घुमेर मात्रै फर्केँ, बाहिर बाहिरबाट दर्शन गरेर कालिकाको दर्शन गरेर चाहिँ म त्यत्तिकै फर्केँ। म चाहिँ यहाँनिर चाहिँ हामीले ठुल्ठुलो संरचनाहरू देख्न सक्छौँ। यो जुन यो संरचना चाहिँ यो पोखरी भन्ज्याङ आसपासको मान्छेहरूलाई खानेपानीको लागि बनाएको ट्याङ्की हो। जुन ट्याङ्की चाहिँ एउटा चाहिँ पुरानो छ भने एउटा चाहिँ भर्खर यसपालि अघिल्लो 80-81 को योजनामा सम्पन्न भएको।
म चाहिँ माथि मन्दिरबाट तल झरेँ। झर्दाखेरि यहाँनिर चाहिँ यताबाट बाइकमा केही साधनमा आफ्नो साधनमा आयो भने चाहिँ यसरी welcome स्वागतम लेखेको छ। यहाँनिर चाहिँ देख्न सक्छौँ हामी ठुल्ठुला ट्याङ्कीहरू, यहाँ शौचालय छ। एकदम सरसफाइ एकदम मा पनि एकदम ध्यान दिएको देखियो यो ठाउँमा चाहिँ, धेरै राम्रो छ गाइस। तलबाट माथि आउन चाहिँ हिँडेर पुरै सिँढी कम्प्लिट भयो भने चाहिँ 5-7 मिनटमै हामी तल आइपुग्दो रहेछ। माथि यता बाइकबाट आएको भन्दा पनि अलि छिटो हुने रहेछ होइन। ल यही गाइस, ल आजको अपडेट चाहिँ यही रह्यो। यहाँनिर चौतारा छ, चौतारा छ भने यहाँ छाब्दी आसपास यता देख्न सक्छौँ। छाब्दी खोलाको आसपास यो चाहिँ यो छाब्दी जाने बाटो यहाँनिर पर्छ भने छाब्दी मन्दिर यता पर्छ। यता चाहिँ ठ्याक्कै दमौली है त।